हुन्छ, प्रारम्भ गर्नुहोला।
प्रणाम। श्री प्राणनाथ निज मूलपति श्री मिहिराज सुना, श्री तेज कुमारी श्याम युगलको पल पल करूं प्रेम प्रणाम, पल पल करूं प्रेम प्रणाम। प्रणाम। आजको यस प्रणामी विश्वद्वारा सञ्चालित अनलाइन सत्सङ्ग कार्यक्रममा परम वन्दनीय आदरणीय बाबा दयाराम धाम कर्नालका गादीपति श्री 108 जगतराज महाराजजी, परम आदरणीय सन्त गुरुवर, विद्वत वर्ग, कार्यक्रम संयोजकज्यू, प्रणामी मिडियाका सञ्चालक आदरणीय भाइ प्रकाश शर्माज्यू, सुन्दर धर्मप्राण सुन्दर साथजी, भक्त समुदायमा हार्दिक स्वागत गर्दै प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। साथै आजको कार्यक्रमको प्रारम्भ भजन प्रस्तुति कार्यक्रमबाट गर्न गइरहेका छौँ। प्रारम्भमा भजन प्रस्तुतिको लागि काठमाडौँबाट आदरणीय दाजु कमल बजगाईज्यू हुनुहुन्छ। यहाँलाई आफ्नो भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
सिंहासनमा विराजमान साक्षात् श्री राधे श्यामाजीको चरण कमलमा मेरो कोटानको प्रेम प्रणाम। यही दिनदेखि हामीहरूलाई धर्मको अमृत वाणी सुनाउँदै आउनुहुने जगद्गुरु 108 जगतराज महाराजज्यूको चरण कमलमा प्रणाम गर्दै समस्त सुन्दर साथमा मेरो प्रेम प्रणाम। सधैँ झैँ हजुरहरूको समक्षमा म भजन गाउन लागिरहेको छु। प्रणाम।
परम आदरणीय दादा, अत्यन्तै सुन्दर भजन गायन गर्नुभयो, हामी सबैलाई मन्त्रमुग्ध बनाउनु भयो, धेरै आनन्द आयो। यहाँलाई अन्तर हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दछु र फेरि फेरि पनि यस्तो सुन्दर सुन्दर भजन लिएर उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब भजन प्रस्तुतिकै क्रममा हुनुहुन्छ, काठमाडौँबाटै हुनुहुन्छ आदरणीय बहिनी शान्ता तिमसिनाजी हुनुहुन्छ। यहाँलाई आफ्नो भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
साक्षात् श्री राधे श्यामाजी, 108 श्री जगतराजजी महाराज, यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण धर्म अनुरागी सुन्दर साथीहरूको चरण कमलमा करबद्ध प्रेम प्रणाम गर्दछु। प्रणाम। म एउटा सानो भजन प्रस्तुत गर्न गइरहेको छु। नेटको प्रब्लमले बिचैमा कटिन गएमा म अहिले नै क्षमा प्रार्थी छु। मोहजलमा तिमी भुली गयौ नि सखी, मोहजलमा तिमी भुल्यौ, मोहजलमा तिमी भुली गयौ नि सखी, मोहजलमा तिमी भुल्यौ। तीन बार माग्यौ तिन खण्ड लियौ, तिन बार बिदा माग्यौ तिन खण्ड लियौ, नजाऊ सखी भन्दा पनि आउँछु भनिदियौ, नजाऊ सखी भन्दा पनि आउँछु भनिदियौ, मनहीको बात भुली गयौ नि सखी, मनहीको बात भुली गयौ नि सखी, मोहजालमा तिमी भुल्यौ, मोहजालमा तिमी भुली गयौ नि सखी, मोहजालमा तिमी भुल्यौ। ब्रजरास खेली सखी जागनी मायौ, ब्रजरास खेली सखी जागनी मायौ, बिर्सी मलाई अरू अरू पन्थतिर धायौ, बिर्सी मलाई अरू अरू पन्थतिर धायौ, मेरो वचन पुरा भुली गयौ नि सखी, मेरा वचन पुरा भुली गयौ नि सखी, मोहजालमा तिमी भुल्यौ, मोहजालमा तिमी भुली गयौ नि सखी, मोहजालमा तिमी भुली गयौ नि सखी, मोहजालमा तिमी भुल्यौ। सखी मेरा भुली गए जागनी माई, सखी मेरा भुली गए जागनी माई, पठाइदिए सुन्दर बाई इन्द्रावतीलाई, पठाइदिए सुन्दर बाई इन्द्रावतीलाई, साकुमार साकुञ्जलले खोजी गरे नि सखी, साकुमार साकुञ्जलले खोजी गरे नि सखी, मोहजालमा तिमी भुल्यौ, मोहजालमा तिमी भुली गयौ नि सखी, मोहजालमा तिमी भुली गयौ नि सखी, मोहजालमा तिमी भुल्यौ। अब छिटो छिटो गरी प्यारो धाम, अब छिटो छिटो गरी सम्झ प्यारो धाम, परदेशी जगत हो छोडा झुटो ठाम, परदेशी जगत हो छोडा झुटो ठाम, आउन सखी परम धाममा जानु पर्यो नि सखी, आउन सखी परम धाममा जानु पर्यो नि सखी, मोहजालमा तिमी भुल्यौ, मोहजालमा तिमी भुली गयौ नि सखी, मोहजालमा तिमी भुली गयौ नि सखी, मोहजालमा तिमी भुल्यौ, मोहजालमा तिमी भुल्यौ, मोहजालमा तिमी भुल्यौ। सच्चिदानन्द गुरुदेव की जय।
आदरणीय बहिनी शान्ता तिमसिनाज्यू, अत्यन्तै हृदयस्पर्शी सुन्दर भजन श्रवण गराउनु भयो। यहाँलाई अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। फेरि फेरि पनि यस्तै सुन्दर सुन्दर भजन लिएर आउनुहोला भन्दै भन्दै अब फेरि अर्को भजन प्रस्तुतिको लागि बहिनी वृत्ति सापकोटाज्यू। मलाई एड्रेस चाहिँ यहाँ छैन, सायद झापाबाटै हुनुहुन्छ होला। सानी बहिनी वृत्ति सापकोटाज्यूलाई आफ्नो भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
भइहाल्छ।
प्रणाम। यहाँ उपस्थित सम्पूर्ण सुन्दर साथमा मेरो प्रेम प्रणाम। मेरो नाम रीति सापकोटा हो। मेरो घर धुलाबारीमा छ। म गोपाल सापकोटाको नातिनी हुँ। म क्लास 2 मा पढ्छु र आज म एउटा भजन गाउन गइरहेकी छु। नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं, आई हूँ मैं तो तेरे द्वार, प्रभु जी मेरे पूजा करो स्वीकार। नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं, आई हूँ मैं तो तेरे द्वार, प्रभु जी मेरे पूजा करो स्वीकार। मैं तो निर्गुणिया, बस इतनी बात है, मेरे जीवन की डोरी अब तेरे हाथ है। थोड़ा सा गुण मिल जाए, निर्धन को धन मिल जाए, मानो मैं तुम्हारा उपकार, प्रभु जी मेरे पूजा करो स्वीकार। नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं, आई हूँ मैं तो तेरे द्वार, प्रभु जी मेरे पूजा करो स्वीकार। सुन लो हमारी अर्जी, मुझको कुछ ज्ञान दो, जीवन में जीना सीखे ऐसा वरदान दो। सूरज सा शान पाऊं, चंदा सा मान पाऊं, इतना सा दे दो उपहार, प्रभु जी मेरे पूजा करो स्वीकार। नन्हा सा फूल हूँ मैं, चरणों की धूल हूँ मैं, आई हूँ मैं तो तेरे द्वार, प्रभु जी मेरे पूजा करो स्वीकार, प्रभु जी मेरे पूजा करो स्वीकार, प्रभु जी मेरे पूजा करो स्वीकार। प्रणाम। कृष्ण कन्हैया लाल की जय।
सानी बहिनी वृत्ति सापकोटाज्यू अत्यन्तै सुन्दर भजन प्रस्तुत गर्नुभयो, हामीलाई आनन्द तुल्याउनु भयो। यहाँ परम आदरणीय दाजु गोपाल सापकोटाज्यूकी नातिनी धुलाबारीबाट आउनुहुँदो रहेछ। बहिनीलाई धेरै धेरै धन्यवाद छ। राज्यको कृपाले अझै राम्रो राम्रो प्रस्तुत गर्दै अगाडि बढ्नुहोला। भन्दा भन्दै अब आज हामी माझ हाम्रो युवा जागरण कार्यक्रमका वक्ता हुनुहुन्छ सिक्किमबाट, आदरणीय सिक्किमबाट हुनुहुन्छ। मैले हिजो नाम लिएको थिएँ, अर्कै भाइ अस्ट्रेलियाबाट लिएको थिएँ। उहाँको केही कार्यव्यस्तताले गर्दा आज उहाँ एटेन्ड हुन सक्नु भएन। उहाँले अर्को शनिबारलाई टाइम दिनुभयो र ल मैले तुरन्त सिक्किममा खबर गरेर सिक्किमबाट आउनु भएको छ। आजका युवा वक्ता हुनुहुन्छ आदरणीय गोपी पोखरेलज्यू हुनुहुन्छ, जो सिक्किमबाट हुनुहुन्छ। यहाँलाई आफ्नो मन्तव्य प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
प्रणाम। हामी सबैका हृदय धाममा विराजित राजेश श्यामाजी, सद्गुरु श्री देवचन्द्रजी महाराज, स्वामी प्रहलादजी महाराज अनि ब्रह्मालीन गुरुजी श्री 108 मङ्गलदासजी महाराजको चरण स्पर्श यहाँहरूले जुन एउटा बहुमूल्य समय दिनुभएको छ यो जुन भर्चुअल कार्यक्रममा, विशेष गरी अस्ट्रेलियामा हुनुहुने सुन्दर साथ केही व्यस्त रहेको कारणले गर्दा मलाई यहाँहरूले जुन समय दिनुभयो, यहाँको बहुत बहुत अमूल्य समय, सायद तपाईँहरूको समय म हजुरहरूले भनेको जस्तो पुरा गर्नु नसकौँला, तर पनि म युवाको सन्दर्भमा अलिकति केही कुराहरू राख्नेछु। अस्ति पनि मैले अलिकति सम्बोधन गरेको थिएँ, तर यो क्लियर सुनिएन भन्दाखेरि मलाई त्यति साह्रो नेटवर्कको कारणले होला भनेर मैले त्यति यसमा एटेन्ड पनि गरिरहेको थिइनँ। तर हिजो म फेरि धेरै दिनको बादमा एटेन्ड गरेँ र मलाई यो साह्रै राम्रो लागिरहेको थियो। नेपालको सुन्दर साथहरूले, नानीहरूले विशेष गरी त्यो प्रतियोगितामा जसरी बोल्नु हुँदै थियो, मलाई त यो मञ्चमा अगाडि आएर यो स्क्रिनमा आएर बोल्नु पनि उहाँ नानीहरूको जतिको हाम्रो लेभल हुँदैन कि जस्तो लाग्यो। तर पनि विशेष गरी म के भन्न चाहन्छु भने जसले पनि सर्वप्रथम म यहाँनिर उपस्थित जगत राजी महाराज हुनुहुन्छ, उहाँलाई पनि म करबद्ध प्रेम प्रणाम गर्न चाहन्छु, मैले भुलेछु। र समय सापेक्षको हाम्रो जुन एउटा धर्म श्रीकृष्ण प्रणामी धर्म, र यसमा हामीले यसो युवा भएर हाम्रो युवाको दृष्टिकोणले हेर्दाखेरि मलाई के लाग्छ भने यो प्लेटफर्म जसले बनाउनु भयो इलेक्ट्रोनिक जुन एउटा साइन्सको एउटा टेक्नोलोजीलाई धर्ममा हाम्रो यत्रो ठुलो संसारलाई सानो बनाएर एउटै कोठामा जस्तो हामी सत्सङ्ग भजन मण्डली गर्न पाइरहेका छौँ। र यो एउटा जुन बेस्ट युज अफ टेक्नोलोजी हो भन्न चाहन्छु म। र यसलाई सबै मिलाउनु हुने हाम्रो प्रकाश शर्माज्यूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी युवाहरूलाई म के भन्न चाहन्छु भने यो जुन एउटा प्लेटफर्म छ, यति राम्रो प्लेटफर्म बनाइएको छ र यसमा चाहिँ युवाहरूबाट पनि एउटा धार्मिक कुराहरू, हामी कहाँबाट आएको हौँ, हामी को हौँ र हामीले अन्तमा जानुपर्ने कहाँ हो भन्ने कुरा हामी सधैँ सुनिरहेका छौँ, तर हामीलाई विश्वास पनि लागिरहेको हुँदैन कि कसरी हामी परमधामबाट आयौँ होला र परमधामबाट बाचा गरेर आएको भन्ने कुराहरू हामीलाई सबै यो त काल्पनिक होला भन्ने जस्तो लाग्छ। तर पनि अहिले हामीले यसरी हेरेर लाँदाखेरि जसले पनि हामीलाई प्रवचनमा पनि र यसरी सामान्य यसरी हामी बसेर गफै गर्दाखेरि पनि हामी धार्मिक कोही बेला चर्चा हुँदाखेरि हामीलाई के लाग्छ भन्दाखेरि साइन्सै सबै कुरा हो र साइन्सभन्दा माथि अरू केही छैन र डक्टरहरू भगवान् हुन् र यो सबै कुरादेखि माथि सोच्नु चाहिँ हाम्रो एउटा टाइम वेस्ट गर्नु मात्रै हो भन्ने पनि चर्चाहरू हुन्छ हाम्रो युवाहरूको सर्कलमा। र चर्चा हुँदा हुँदा फेरि हामी कोही बेला कहाँ पुग्छौँ भने एक्लै कोही बेला हामी सोच्छौँ, हामीलाई दुःख परेको बेलामा हामीले छातीमा हात राखेर हे भगवान् भन्छौँ। त्यति बेला जुन हामी भगवान् सोच्छौँ उहाँ नै सायद यो सबै प्रकृतिलाई बनाउने निर्माता हुनुहुन्छ र कसै न कसैले त यो बनाएको हो र त्यो कसरी बन्यो भन्ने कुरामा गयो भने यो साइन्स जहाँ टुङ्गिन्छ त्यहाँदेखि उता अध्यात्मको कुरा सुरु हुन्छ भनेर हामी मान्छौँ। र यो जुन सृष्टि विज्ञानको कुराहरू गर्दै गयौँ भने जतिको प्रमाणसँग हामीलाई यो सम्प्रदायमा स्वामीजीले राखिदिनु भएको छ, स्वामी प्राणनाथजीले, त्योभन्दा अब हाम्रो अर्को विकल्प केही हामीले खोजेर निकाल्न सक्छौँ जस्तो लाग्दैन। र म यति बेसी विश्वस्त छु हाम्रो जुन प्रणालीको फिलोसफी स्वरूप साहिबमा भएका कुराहरू, यसमा हामीले हेऱ्यौँ भने हेल्थ वाइज हामीले हेऱ्यौँ भने हाम्रो धर्म एकदम हेल्थ वाइज एकदम बेस्ट, समय वाइज एकदम बेस्ट छ है। यसमा हामीले यदि जस्तो हामीलाई धर्म भनेको छ पिना तमाखु छोड दो और माछा मछली सब, योलाई मात्रै हामीले हेऱ्यौँ भने आज हामी जति विश्वले भोगिरहेको खानपानको कारणले, हाम्रो फुड हेबिट्सको कारणले बिमारीहरू भइरहेको छ, यो सबै हामीले हेऱ्यौँ भने हाम्रो धर्मले मानेको कुरा, भनेको कुरा मात्रै हामीले मान्यौँ भने हामी यसबाट एकदमै सुरक्षित रहन्छौँ। अहिले जुन संसारमा यो कोरोनाको कारणले गर्दा त्रासित भइरहेको छ, अहिले हामी अन्य बिमारीको कारणले डक्टरकोमा जान पनि हामी सकिरहेका छैनौँ डरले, किनभने मेरो अरू बिमारी त केही होइन, भरे मलाई कोरोना सङ्क्रमण भयो भने भन्ने त्रासले हामी हस्पिटलसम्म जान सकिरहेका छैनौँ भने हामीलाई जुन एउटा रेहनी सिकाइएको छ त्यो रेहनीमा बस्यौँ भने हामी एकदमै सुरक्षित रहन्छौँ। त्यसले गर्दा हामीले यो धर्मलाई एउटा साइन्टिफिक तवरले यो दृष्टिकोणमा हेऱ्यौँ भने हामी युवाहरू चाहिँ सबै हामीले यसको अध्ययन गरेर यो धर्मसँग आबद्ध भएर हामीले अध्ययन पनि सँगै गरेर अगाडि बढ्यौँ भने साँच्ची नै हामीले यो धर्मभन्दा अर्को मैले विकल्प देखेको छुइनँ। र यसलाई हामीले राज्य परमात्मालाई बादको कुरा, सेकेन्ड्री कुरा, फर्स्टमा हाम्रो रेहनीको कुरा र हाम्रो जुन अहिले हामी बाँच्दा यहाँनिर पृथ्वीमै गर्ने कुरा एउटा बेस्ट एउटा मानवले गर्नुपर्ने कुरा, एउटा सर्व उत्कृष्ट मानव जीवन यापन गर्ने हो भने हामीलाई सिकाएको गुरुजीले देखाएको बाटोबाट हामी धेरै माथिसम्म पुग्न सक्दछौँ। र अर्को कुरा, यो प्लेटफर्ममा मलाई लाग्छ धार्मिक कुराहरू होस् है, हामीलाई परमात्मा, आत्मा र परमात्मासँग पहिचान गराउने, राज्यको पहिचान गराउने कुराहरू होस् भन्ने लाग्छ। र कोही बेला मैले यो पनि अब अस्ति एउटा कार्यक्रम यहीँनिर मैले एटेन्ड गरेँ, त्यति बेला एउटा कसैले पनि आफ्नो कुरा राख्नु हुँदै थियो, टुरिज्म कोभिडको कुरा राख्नु हुँदै थियो। र यो प्लेटफर्मलाई चाहिँ अझै प्योरली आज म तयारी पनि थिइनँ र मैले खालि यो अस्ट्रेलियाको सुन्दर साथको विकल्पको रूपमा मात्रै म आज यहाँ समय दिइराखेको हो। र म त्यस्तो वक्ता पनि होइन र तपाईँहरूले एकदम बहुमूल्य समय दिँदा मलाई आफैले तपाईँको समय नष्ट पारिराखेको मलाई अनुभव भइराखेको छ। तर पनि यो प्लेटफर्म चाहिँ यस्तो राम्रो प्लेटफर्म हो, हामीले युवाहरूलाई यसमा जोडौँ। र अरू कुरा हाम्रो धेरै अरू प्लेटफर्महरू छ, एनजिओहरू छ, जस्तै इकोनोमीको कुरा, हाम्रो जुन सोर्स अफ लाइभलीहुडको कुराहरू गर्नुको लागि, टुरिज्म, एन्टरप्रेनरसिप डेभलपमेन्ट, यो सबै कुराको लागि हाम्रो अरू धेरै प्लेटफर्महरू पाइन्छ नै प्रशस्त। र यो प्लेटफर्मलाई चाहिँ हामीलाई साँच्ची नै जगतराजी महाराज यस्तो महान 108 राजी महाराजश्रीको मुखारबिन्दबाट हामीले वाणी श्रवण गर्न पाइरहेको हुन्छौँ। र यो प्लेटफर्ममा हामीले प्योरली धर्मको कुरा गरौँ र युवाहरूलाई म यहाँ पनि अरूलाई पनि म जोड्नेहरू हजुरहरूसँग अनुमति चाहन्छु र यो लिङ्क म अरूलाई पनि सेयर गरेर यो समयमा यहाँनिर उपस्थित हुने म अरूलाई पनि अनुरोध गर्दै यहाँ जोड्न र यसलाई ठुलो एउटा परिवार बनाउन चाहन्छु। साह्रै राम्रो मलाई यो जुन लागेको छ, यसको टेक्नोलोजीको जुन उपयोग भइरहेको छ र मेरो समय कति हो मलाई त्यो पनि थाहा नभएको कारणले बा म धेरै बोल्दैछु कि। र अर्को कुरा, अर्को पालि कुनै दिन यो यही प्लेटफर्म पाएर केही समय बोल्नु पर्यो भने म प्रणामी धर्म अनि यसको वैज्ञानिक पक्ष भन्ने सम्बन्धमा पनि म केही तयारी गरेर बोल्नेछु। र अर्को कुरा, हाम्रो युनिफर्मिटी जुन हुनुपर्छ धर्ममा, हाम्रो अब्जेक्टिभ के हो भन्दाखेरि हाम्रो उद्देश्य हाम्रो जुन हामी जहाँबाट आएको हौँ त्यहाँ जानुपर्छ। र त्यो जानको लागि हामीलाई जुन मेसेज हामी कतै भुल्छौँ कि तिमीले भुल्यौ भने म सम्झाउँछु र मैले भुलेँ भने तिमीले सम्झाउनु भनेर जुन बाचा गरेर आएको छौँ, त्यसको लागि हामीलाई सम्झाउनको लागि जुन राज्यले चिठी पठाइदिनु भएको छ स्वरूप साहेबको रूपमा, र त्यो 18,758 चौपाईलाई हामीले अध्ययन गरेर त्यसले भनेका कुराहरूलाई यहाँनिर अनुसरण गरेर अनुकरण गरेर हामी परमधामसम्म आफ्नो चिन्ता त्यहाँनिर हाम्रो सुर्ता फर्काउने स्थितिसम्म हामी पुग्ने र यो चाहिँ हामीले यो जीवित हुँदैखेरि गर्ने कार्यहरू हो। र समय पनि फेरि के छ भने युवाहरूले अहिले नै गर्ने हो। मेरो कति साथीहरूले अस्ति पनि मैले भनेको थिएँ, अहिले नै धर्मपट्टि लागेको यही समयमा भन्नुहुन्छ। र धर्ममा लाग्ने नलाग्ने भन्ने कुरा समयसँग केही परवाह गर्दैन, निर्भर गर्दैन।
र जति बेला हामी अन्त्यकाले चाहिँ मामेव भनेको जुन जति बेला हामी अन्तिम समयमा मात्रै राज्यको नाम लिनु भनेर भनेको छ त भन्दाखेरि हामीलाई कहिले हाम्रो अन्त्यकाल हो त्यो हामीलाई कहिले पनि थाहा छैन। भोलि हिँड्दा हिँड्दै पनि हामी त केही हुन सक्छौँ। त्यसले गर्दाखेरि हामी जति बेला पनि नाम लिइरहनुपर्छ, जति बेला पनि भक्तिमा हामी लाग्नुपर्छ। यो चाहिँ हाम्रो युवाहरूलाई म यो भन्न चाहन्छु। र युवाहरूले देशलाई चलाउनुपर्छ भने युवाहरू, हिजो म हाम्रो स्वामी रामदेवको म युवा जुन भारत सङ्गठनको सिक्किम राज्यको प्रभारीको हैसियतले एउटा मिटिङ एटेन्ड गर्दै थिएँ र त्यति बेला त्यहाँ अब कुरा हुँदै थियो युवाहरूको हातमा जिम्मेवारी छ भनेर, र युवाहरूको हातमा धेरै जिम्मेवारी छ र यसले चाहिँ हाम्रो प्रणामी युवाहरूले चाहिँ अझै यसलाई यसको वैज्ञानिक पक्ष के छ त्यसलाई हेरेर अध्ययन गरेर परसम्म लाने र हामी जोडिएर काम गरौँ। युवाहरूले नेपालमा त धेरै काम गर्नुहुँदैछ, हामी यहाँ त खालि प्रवचनमै सीमित छौँ, तर नेपालबाटै हामीले सिक्नुपर्छ। नेपालबाट हाम्रो मातृका प्याकुरेलज्यू उहाँहरूले गरेको जुन म सेवाको कामहरू देख्छु, योहरू हेर्दाखेरि म पनि धेरै उत्साहित हुन्छु र यहाँ पनि केही गरौँ जस्तो लाग्छ। र यो जुन पोस्ट कोभिड पिरियड हुन्छ, यो आफ्टर यो कोभिडको जुन यो सङ्क्रमण यो कुनै दिन त सकिन्छ, अन्त हुन्छ। त्यो पछि हामी सामान्य जुन स्थिति भएपछि हामी आदान प्रदान गरेर फिजिकल्ली भेटेर हामी धेरै कार्यक्रमहरू गरौँ, अगाडि बढौँ भनेर युवाहरूलाई भन्न चाहन्छु। र अध्ययन गरौँ। अध्ययन गऱ्यो भने हामीले स्वरूप साहेबमै सबै कुरा पाउँछौँ, सबै धर्मको निचोडहरू त्यसमा पाइन्छ, वेद, उपनिषद, बाइबल, कुरान सबैको हामीले त्यहाँनिर पाउँछौँ। भन्दै भन्दै तपाईँहरूको सायद समय धेरै लिएँ होला र म अहिले धेरै कुरा नगरेर खालि यो प्लेटफर्मलाई चाहिँ एउटा धार्मिक कार्यक्रमको प्लेटफर्म बनाऊ भन्ने अनुरोध गर्दै म हजुरहरूबाट अहिलेलाई बिदा लिन चाहन्छु। बोलिए सतगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, प्रणाम।
सिक्किमबाट आदरणीय गोपी प्याकुरेलज्यू अत्यन्तै ज्ञानवर्धक आध्यात्मिक हृदयस्पर्शी मन्तव्य राख्नुभयो। बहुत आनन्द आयो। यहाँले युवा वर्गलाई पनि राम्रो सुझाव दिनुभयो। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु। मैले आधी घन्टा अगाडि आजको युवा वक्ता कोही पनि हुनु भएन, सिक्किमको पालो त आइतबारलाई थियो र पनि मैले आधी घन्टा अगाडि बानी गायन दिपिका दाहालज्यूलाई म्यासेज गरेको थिएँ। उहाँले तुरुन्तै हामीलाई सहयोग गर्नुभयो। यसको लागि म आदरणीय दिपिका दाहालज्यू र सम्पूर्ण सिक्किमका सुन्दर साथलाई धेरै धेरै आभार व्यक्त गर्दछु। यहाँहरूले खाली राख्नु दिनु भएन, ठुलो सहयोग गर्नुभयो प्रोग्रामलाई र यहाँलाई धेरै धेरै फेरि पनि आभार व्यक्त गर्दै गर्दै अब अर्को भजन प्रस्तुतिको लागि झापाबाट बानी गायनको लागि आदरणीय पवित्र सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय पवित्र सापकोटाज्यू, हाम्रो हिजो पनि यस्तै भएको थियो। हिजोको वक्ता पनि मलाई 2 घन्टा अगाडि म्यासेज गर्नुभयो, आउन सक्नु भएन र हिजो जो बहिनीले प्रस्तुत गर्नुभएको थियो मन्तव्य हाम्रो काठमाडौँबाट, उहाँलाई पनि मैले 2 घन्टा अगाडि म्यासेज गरेर तुरन्त तयार गरेर रिया बजगाईज्यूले मन्तव्य राख्नु भएको थियो। यो एकदम अपरझट आइलाग्दा हजुरहरूले आएर समयमा प्रस्तुति गर्नुभएकोमा एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
बोले श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रथम लागु दो चरण को धनी न छुड़ायो चिन्ह, लाख तली लालैरिया मेरे जीव के यही जीवन, मेरे छाती दिल की कोमल तिन पर राखो नर्म कदम, इत सेज बिछाई दियो, जुदी करो जीनदम, जुदी करो जीनदम। बोलिए श्री प्राणनाथ प्यारे की जय। म वाणी अन्तर्गत किरन्तन अन्तर्गतको एउटा रस मगन भई सो क्या गावे भने वाणी भजन गाउँदैछु, हजुरहरू सबैले ध्यान दिएर सुन्नुहोला। रस मगन भई सो क्या गावे, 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 रस मगन भई सो क्या गावे। बिचली बुद्ध मना चित्त मनवा, बिचली बुद्ध मना चित्त मनवा, शब्द सीधा मुख क्यों आवे, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे। बिचली दिशा अवस्था चारो, बिचली दिशा अवस्था चारो, बिचली शोधन रही शरीर, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे। बिचली गई भात प्रकृति, बिचली गई भात गई गत प्रकृति, बिचली संगन और रंग, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे, रस मगन भई सो मगन भई सो क्या गावे। बिचल गई गमा वार पार की, बिचल गई गमा वार पार की, और आंगन कछु ईशान, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे। पिया रस में यो भई मोहम्मद, पिया रस में यो भई मोहम्मद, प्रेम मगन भई और रंग, रस मगन भई सो क्या गावे, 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 रस मगन भई सो क्या गावे। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम।
सुमधुर आवाजकी धनी आदरणीय पवित्र सापकोटाज्यू अत्यन्तै सुन्दर वाणी गायन गरेर हामीलाई मन्त्रमुग्ध बनाउनु भयो। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै गर्दै अब हामी माझ परम आदरणीय वन्दनीय बाबा दयाराम धाम कर्नालका गादीपति श्री 108 जगतराज महाराजजीको आगमन भइसकेको छ। महाराजजीलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्दछु। महाराजजी प्रणाम। अब
प्रणाम हजुर सबैलाई, सबै सुन्दर साथमा विशेष प्रणाम।
महाराजजीलाई सिद्धार्थ सागर ग्रन्थ ग्रन्थद्वारा वाणी चर्चाको आजको प्रसङ्गलाई अगाडि राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बंदों सतगुरु चरण को करूं धनी प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री महराज सुनाम। तेज कुंवर श्यामा युगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। श्री कृष्ण कन्हैया लाल की जय। श्री निजानंद स्वामी की जय। श्री प्राणनाथ प्यारे की जय।
महारानी बाईजुराजू की जय। श्री महाराजा छत्रसाल की जय। श्री तीनों पुरी धाम की जय। बाबा दयाराम साहेब की जय। गुरुजी मंगलदास जी महाराज की जय। समस्त सुंदर साथ की जय। परब्रह्म परमात्मा अक्षरातीत धनी श्री राजश्यामा जी के चारों चरण सुंदर सुखदाई, भूषण की शोभा मुख वर्णिन जाई, ऐसे अत्यंत सुंदर कृपा को वर्षा करने वाला चरणहरूमा नमन वंदन प्रणाम गर्दै टेक्नोलोजीको माध्यमबाट यो सत्संग सभामा जोडिनुभएका सबै आदरणीय सन्तजन, गुरुजन, विद्वजन, विदुषी माताहरू, कार्यक्रमका संयोजक आदरणीय हेम घिमिरेज्यू, परिवारजन, विशेष संयोजनको फाउन्डेसन जस्तो जसले कार्य गर्दै हुनुहुन्छ आदरणीय प्रकाशजी, सबैमा समस्त सुन्दर साथी दिदीबहिनी दाजुभाइहरू सबैमा मेरो सादर सप्रेम प्रणाम हजुर। श्री राज्य महाराजको असीम कृपा, आदरणीय गुरुजनहरूको भरपूर आशीर्वादले हामी सबै आज पाँचौँ कि छठा दिन भयो कि छठा दिन हो क्यारे, साप्ताहिक किरन्तन वाणीको चर्चाको प्रसंगको आज सायद छैटौं दिनमा पुगेका छौँ। सुचारू रूपसँग यो कार्यक्रम चलिराखेको छ। कहिलेकाहीँ म ढिला पनि हुन पुग्दछु, हजुरहरूले देख्नु पनि भयो होला। यहाँ म जोडिसकेपछि पनि दुईजना मान्छे मसँग जरुरी कुरा गरिराखेका थिए, ट्रस्टीजन थिए, केही न केही सामाजिक उल्झनहरूका कुराहरू पनि आउँछन्, भइ नै रहन्छन्। किरन्तन सर्वदेशीय ग्रन्थ श्री तारतम सागर स्वरूप साहेबको यसै हेर्ने हो भने छठा ग्रन्थ, छैटौं ग्रन्थ रास प्रकाश खटऋतु कलश सनन्द किरन्तन। अनि हामीले प्रकाश र कलशलाई हिन्दुस्तानीको पनि जोड्यौँ भने यो आठौँ ग्रन्थ हुन्छ। वाणीमा 18,758 चौपाई छन्। ती चौपाईहरू केवल चौपाई मात्रै होइनन्, एक एक चौपाई मन्त्र हुन्। एक एक चौपाईमा किन भन्दैछु म भने श्री प्राणनाथजी महाराजले भन्नुभएको छ अर्धो लवे तारो अर्थ सरे। उहाँले भन्नुभएको छ लव भनेको शब्द, अर्धो लवे भने आधा शब्दले पनि जीवनको कल्याण गर्ने ताकत राखेको छ, यति शक्ति छ यसमा।
ये किवकर जिन जानो मन धनीजी ल्याए धाम से बचन, ये रचना श्यामाजी की। यो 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 काम थिएन, बसेर त्यसै लेखेको ग्रन्थ होइन, कविता कविले कविता कथे जस्तो कथिएको कुरो होइन यो। धनीजी ल्याए धाम से वचन, यो राज्यको हुकम हो, राज्यकै आदेश हो, राज्यकै शब्द हुन्। त्यसकारणले यसको महत्त्वलाई हामीले राम्ररी विचार गरेर यसको महिमालाई विशेष सम्झिएर हामीले हिँड्न पर्दछ, त्यही इज्जत पनि दिनुपर्दछ, त्यही मान सम्मान पनि दिनुपर्दछ। म एउटा कुरो हजुरलाई भन्न चाहन्छु, व्यवहारका कुरा हुन्। म 1986 मा भिवानी आएँ घरबाट, 10 पास गरेर, मेट्रिक मतलब एसएलसी गरेर, सायद अगस्त 16 तारिक थियो त्यो दिन भिवानी आउँदा। अनि आउँदो मार्चको यहाँको उत्सवमा म आएको थिएँ। अनि बिचमा पनि आउने एकाध बार गुरुजीसँग आउने, एउटा भिवानीको गुरुजी राधिका दासजीसँग आउने संयोग बनो। यहाँ आएर राज्यको सेवा हेर्दाखेरि आनन्द आयो। अहिले त्यसरी छैन सेवा, सिधै भन्दैछु। टेक्नोलोजीको प्रयोग गरिन्छ हिजो आज, अनि त्यति सेवा गर्ने आवश्यकता महसुसै हुँदैन। तर त्यतिखेरको सेवामा भाव अधिक देखिन्थ्यो। हजुरहरूले वितकमा छत्रसाल मिलापको दोस्रो तेस्रो दिनदेखि अष्टप्रहरको सेवाको चर्चा हुने प्रसङ्ग हजुरहरूलाई थाहा नै छ। त्यो अष्टप्रहरका सेवामा कतिपय व्यक्तिहरूले भन्दछन्, उसले पानी उठायो, उसले लोटा ल्यायो, उसले च्यादर बिछायो, उसले पलङ लगायो, उसले गद्दी बिछायो, उसले पाउडा गर्यो, उसले छत्री, उसले चौर, के ठुलो कुरो हो र। तर साँच्चै भनौँ, मलाई यस्तो लाग्छ सम्पूर्ण वितकको निचोड नै अष्टप्रहरको सेवा हो। सेवाको भाव कस्तो हुनुपर्दछ त्यो अष्टप्रहरको सेवाबाट बुझिन्छ। त्यतिखेर यहाँ करनालमा म करनाल आएँ त्यस कारणले करनालको विशेषता गाउँदैछु, यो होइन यस्तो नसम्झिनुहोस् हजुरहरूले। यहाँ के गर्दथे भने राज्यको सिंहासनमा पलङ बाहिर लगाइन्थ्यो जब पौडनीको बेला हुन्छ। पौडनीको हजुरहरूको सामने आरतीको घन्टी पनि कहिलेकाहीँ हजुरहरूले सुन्नुहुन्छ, आरती हुन्छ यहाँ, शयन आरती, व्यवस्थित रात्रिको स्वरूप बोलिन्छ। श्री राज श्री ठकुरानजी थी श्री भौम के नीले पीले मंदिर से पौड़े से उठे, तखत पर विराजमान भए, पोहोर दिन पिछला बाकी रह्यो, आप उन सब सखियां, कोही बट पीपल की चौकी से, कोही फूल बाग से, कोही नूर बाग से, हैन, यो भनिन्छ रात्रिको स्वरूप। त्यो पनि शुक्ल पक्षको र कृष्ण पक्षको अलग छ। त्यसपछि हुव सन्ध्याको अवसर पनि शुक्ल पक्ष र कृष्ण पक्ष अलग छ। त्यसपछि कुनै न कुनै पौडनी बोलिन्छ, हैन, पौडोपी आवार भई है, अथवा पधारो मेरे बालाजी रंग भरिरहेन, अथवा मदन मोहन श्याम फेरि सदानन्द मङ्गल मेरै। त्यसपछि पनि हैन मेयर सागरको पाठ, त्यसपछि राज्यलाई साइन। त्यो के गर्दथे त्यतिखेर भने पलङ बाहिर लगाइन्थ्यो। जसरी अष्टप्रहरको सेवामा वर्णन गरेको छ, च्यादर बिछाउँछन्, हात फेर्छन्, जिन तिनका रहे, त्यो उसको आउँछ उसमा वितकमा, हात किन फेरेको, च्यादरमा धुलो मुलो छ छैन, धोएको च्यादर साफ एकदम, गर्मी सर्दीको बेला ठन्डीको बेला छ भने त्यसलाई थालीमा अँगार राखेर त्यसलाई तपाएको हुन्छ सबै थोक। र पनि भाव कस्तो छ सुन्दर साथको भने हात फेर्छन् एक एक ठाउँमा, सबै ठाउँमा, कहीँ कोही तिनका त आएको छैन। तिनका भनेको छेसको होइन, कुनै टुक्रो केहीको, कुनै बस्दाखेरि श्रीजी महाराजलाई अलिकति पनि कहीँ कष्ट हुनु हुँदैन। कहीँ कहीँ त्यो च्यादर खुम्चिएको त छैन, खुम्चेको च्यादरमा बस्दा त त्यति दुख्दैन, तर धेरै बेर भइसकेपछि दाग बस्छ, त्यो दागमा दुख्न थाल्छ, शरीरमा दागी हुन्छ होइन। कति भाव भरिएको छ त्यो अष्टप्रहरको सेवामा भने म त के भन्छु भने सुन्दर साथमा सुन्दर साथपन ल्याउनु छ भने अष्टप्रहर सेवाको भावमा डुब्नु पर्यो। यहाँ करनालमा त्यसरी गरेको मैले देखिरहेको थिएँ। अब विचार गर्नु, तपाईँ हजुरहरूलाई कतिपयलाई लाग्दो हो के फरक पर्छ। के गर्दथे भनेदेखि राज्यलाई स्वरूप साहेब बाहिर पध्राए, पलङमा गद्दा बिछाए, च्यादर राम्रो सुन्दर एकदम प्रेस गरेर चकाचक प्रेस, एक दुई दिनमा फेरि प्रेस गरिहाल्ने, धोइहाल्ने, अनि स्वरूप साहेब राखे, अनि च्यादर ओढाए, तकिया राखे, गालमा सूर्य पनि राखे, साधनहरू जस्तो वर्णन गरेका ती सबै राखे। वनमाली दासको पन्जा भनिन्छ श्रीजी महाराजलाई, पीठमा चिलायो भने कसले, अर्काले कनाइदिँदा मजा आउँदैन, आफैले कनाउनुमा मजा आउँछ। मलाई यहाँ चिलाएको छैन, कसैले कनाइदिँदा मलाई अलिक दबाएर कनाउनु छ कि के छ नि, त्यो मलाई थाहा हुन्छ नि होइन। त्यस कारणले श्री प्राणजी महाराजलाई पीठमा यसरी हात पुग्दैन, दुख्छ अवस्था अब होइन, 70 वर्षभन्दा को आसपासमा पुग्यो होइन। श्रीजी महाराजलाई कतै कष्ट नहोस्, श्रीजी महाराज स्वयं धाम धनी राज्य महाराजको रूपमा मानेर सुन्दर साथले गरेको सेवा हो त्यो। अनि सेवा कसरी गर्नुपर्छ भन्ने कुरो त्यसमा वर्णन आउँदछ होइन। त्यो खालको सेवाको भाव यहाँ देखिन्थ्यो। अब हिजो आज के छ भनेदेखि टेक्नोलोजीको जमाना आयो, साधनमा पहिलेभन्दा अलिक सम्पन्नता आयो, एसी लगाइदिएको छ राज्यको उसमा, बस राज्यको शयन गरायो, शयन व्यवस्थित हुन्छ, शयन गरायो, म दरवाजा बन्द गरिदियो, एसी चलाइदियो, भइगयो। त्यो भाव देखिँदैन, यी साधनहरूले गर्दा भाव प्रकट गर्नै पाइँदैन होइन। तर त्यतिखेर मैले भाव देखेको थिएँ। सुन्दर साथ हौँ, भावमा ओतप्रोत हुनुपर्दछ हामीले, बगैर भाव सुन्दर साथ हुँदैन। अनि फेरि पनि म भन्न चाहन्छु सुन्दर साथीहरू, जैसा बाहिर होता है जो होवे वैसा दिल। छातीमा हात राखेर आफूलाई सोध्नुपर्छ हामीले कि दुईजनाले प्रशंसा गर्दैछन् मेरो होइन, म जहाँ जान्छु मेरा प्रशंसा हुन्छन् भने आफूलाई सोधौँ त त्यो प्रशंसाको पात्र छस्? आफूलाई सोधौँ, हामी हाम्रो छातीमा हात राखेर सोधौँ, जति प्रशंसा हुँदैछ त्यति योग्य छौँ हामी? म यो एउटा तरिका बताउँदैछु राज्यको लागि योग्य बन्ने तरिका। सोधौँ हामी, अनि छौँ न भने त्यो प्रशंसा गरे अनुसार आफूलाई योग्य बनाउने प्रयास गरौँ। कमी किन निक्लिँदैन, कमी किन निक्लिँदैन? तर हिजो भने जस्तो कि जन्म जन्मान्तरमा कमाएको म किन निकाल्छु भन्नुहुन्छ भने त मुबारक हो तपाईँको सोच तपाईँलाई। तर सुन्दर साथमा यो भाव हुनु हुँदैन। त्यस कारणले सुन्दर साथी, श्री राज्यको असीम कृपाले हामी आज छैठौँ दिनमा हजुरहरू माझ आउने अवसर बन्यो। म हेर्दैछु कुन प्रकरणमा हजुरहरू बिच चर्चा गरौँ राखौँ, किनभने सुरुका प्रकरणहरू दुई चारवटा भए, अब अन्तिमतिरका प्रकरणहरू हेरौँ कि भन्ने विचार छ।
महाराजजी आज पाँचौँ दिन होइन?
राज्यको असीम कृपा हामीले अनुभव गर्न सक्नु पर्यो। हेर्नुहोस्, हामी भन्छौँ, एउटा कुरो म तपाईँहरूलाई भन्न चाहन्छु, सोध्न चाहन्छु, मलाई जवाब दिइरहनु पर्दैन, आफू आफूमै विचार गर्नुहोस्। हामीले राज्यलाई प्रार्थना गर्छौँ नि, हो कि? हामीले गरेको प्रार्थना राज्यले सबै सुनिदिनु भयो र पूर्ण गरिदिन थाल्नुभयो भने त राम्रै हुन्छ नि, हो कि? जे प्रार्थना गर्छौँ त्यो पूर्ण गरिदिन थाल्नुभयो, कति मजा हुन्छ है।
कि हुँदैन भन्नुहोस् त? हामीले जे प्रार्थना गर्छौँ राज्यलाई चरणमा प्रणाम गर्दाखेरि प्राय सबैले गर्छौँ, निक्लिहाल्छ। त्यो स्तरमा पुगेका छौँ भने जिउ जानो त्यो रखो धनी तुम्हारी मैं, हैन? जसरी राख्नु छ राज्य महाराज, म त तपाईँको हो, त्यो भन्न सकिन्छ भने त कुरो अलग हो। र पनि मनमा भाव आइहाल्छ, संसार छ, दुःख कष्ट कहिलेकाहीँ आउँछन्, कहीँ न कहीँ उल्झनहरू हुन्छन्, समस्याहरू आउँछन्, ती समस्याका लागि हामी चरणमा प्रार्थना गर्दछौँ। त्यसमा गुनाह छैन, त्यसमा कुनै मतलब दोष छैन। तर म यो भन्न चाहन्छु, हामीले गरेको प्रार्थना राज्यले पूर्ण गरिदिनु भयो भने राम्रै हुन्छ नि, हो कि? जति प्रार्थना गर्छौँ सबै पूर्ण गर्न थाल्नुभयो। हजुरहरूको मुस्कुराहट मलाई के के भन्छ, तपाईँहरूलाई राम्रो त लाग्छ भन्दै हुनुहुन्छ होला, तर अब महाराजीलाई केही भन्यो भने फेरि महाराजीले जवाब के दिनुहुन्छ, होइन? किनभने सबै म्युट पनि गरेको छ, म्युट गरेकै राम्रो हो। तर हजुरहरूको चेहराको हावभावले नै मलाई जवाब मिलिसकेको छ। राज्यले हामीले भनेका सबै कुरा पुरा गरिदिनुहुन्न, त्यसमा पनि ठुलो कृपा गर्नुहुन्छ। कहिलेकाहीँ अब यतातिर प्रचलन यस्तो छ, उतातिर पनि छ न त, केही कष्ट आयो, केही भयो, केही उल्झन छ, केही हैन समस्याहरू पुरा हुन सकेका छैनन्, लामो समय लागिसक्यो, मेरो हैन परिवारका नामबाट पारायण गराइदिनु जी, हैन मेयर सागरको पाठ गराइदिनु। हामी घरमा पनि विशेष भावले प्रार्थना गर्दछौँ, हिजो आज पनि गर्दैछौँ बिहान 8 बजी नै, कोरोनाको केही शान्ति होस् सबै सुन्दर साथलाई भनेर हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। बिहान 8 बजी करनाल धाममा ठिक 8 बजी, राइट एकदम भारतीय 8 बजे है, राइट 8 बजे मेयर सागरको पाठ हुन्छ, एक बार पाठ बेलुका पनि हुन्छ दुईपल्ट, भोग लगाइसकेपछि अहिले भइसक्यो। तर बिहान यो कोरोना काल लागिकन हामीले सल्लाह गरेको भइसक्यो, 3-4 महिना भयो। मेयर सागरको पाठको एउटा नियम छ, सुन्दर साथलाई सुख शान्ति होस्, कष्ट ज्यादा नपरोस्, हैन राज्यको कृपा होस्, त्यसका लागि प्रार्थना गर्नु नराम्रो होइन, किनभने श्री प्राणनाथजी महाराजले पनि प्रार्थना गर्नुभएको छ। हजुरहरूलाई मैले सायद भने पनि होला, हेर्नुहोस्, प्रार्थना हामी आफूको लागि गर्छौँ, आफ्ना लागि गर्छौँ, त्योभन्दा अर्काको लागि प्रार्थना गर्न सिकौँ। मलाई एउटा घटना हैन को विषयमा गुरुजनहरूले एउटा चर्चा कथा सुनाएको थियो, कहानी सुनाएको थियो, त्यो मलाई याद आयो, हजुरलाई भन्न चाहन्छु। देवता र राक्षसहरूमा लडाइँ भइरहन्थ्यो, कम्पिटिसन चलिरहन्थ्यो। अनि देवताहरूले भन्थे हामी ठुला, राक्षसहरूले भन्थे हामी बलवान, हामी ठुला। अनि झगडा भइरहने। एक दिन अति नै भयो र भगवानसँग प्रार्थना गर्न गए, हामी मध्येमा हामी दुई ग्रुपमा कुन चाहिँ ठुलो हो, विशेष हो, निर्णय गरिदिनु पर्यो भगवान। अब भगवानलाई पनि त अप्ठ्यारो छ नि, राक्षसलाई ठुला बनाऊ भने देवताको नाक साँगुरिने, देवता तिमीहरू पो ठुला भनौँ भने राक्षस बम्किने, कसलाई ठुला भन्नु हो? अनि भगवान भनिसकेपछि बुद्धि पनि हुन्छ। भगवानले के गरेछन् भने एउटा भण्डारा लगाएछन्। ल भण्डाराको आयोजन छ, दुईटै पक्ष आउनु खानालाई बोलाए। अनि अब ठुलालाई पहिले खुवाउनु पर्यो नि, हैन? हजुरहरूको घरमा कोही गुरुजन कोही सत्सङ्गहरू गर्नुभयो, गुरुजनहरूलाई बोलाएको छ भने पहिले गुरुजनलाई बसाइन्छ नि, कि पहिले आफू कुपु कुपु खाइन्छ पछि गुरुजनलाई होइन नि। ठुलाले पहिले बस्नु पर्यो, किनभने दुई ग्रुप छ। अब कसले बस्ने? देवता भन्छन् हामी बस्छौँ पहिले, राक्षस भन्छन् ए हामी किन पहिले नबस्ने, हामी बस्ने नि।
पाखुरा सुर्किहाल्छन् उनीहरू त। अनि भगवानले यसो आँखाका इसाराले देवताहरूलाई ए तिमीहरू चुप लाग न भनेर उनीहरूलाई शान्त गर्नुभयो भगवानलाई। देवताहरू राक्षसहरू मक्ख, हामी ठुला थियौँ र पो हामीलाई पहिले बसाए त, लौ ठिकै छ, हो हल्ला गर्दै बसे। भोजन बाँड्ने काम भयो, परोस गर्ने काम भयो, पुरस्कार भइसक्यो। भोजन बाँड्नु नै भन्छन् होला होइन नेपालीमा, हिंदी में भोजन पिरसना बोलते हैं। पिरसने का काम हो गया। जितनी भी वस्तुएं बनी थी सब चीजें बांट दी गई। सबको कहा गया राक्षस है ना फटाफट खाने लग जाते हैं, पर कहा नहीं नहीं जयकारा बोलेंगे तब खाना, भंडारा है ना, उत्सव है, उस टाइप का है, तो सबको बैठा करके पिरस दिया गया। एकछिन हिन्दीमा सुन्नुहोस् है। खिचडी मिठै हुन्छ, सुपाच्य हुन्छ, हामी भाषाको पनि खिचडी गरौँ न। सबको पिरस दिया गया। एक काम किया गया, जैसे भोजन करने की तैयारी हुई ना, जयकारा बोलने लगे, उससे पहले क्या किया, 1-1.5 फुट की लकड़ी, 1-1.5 फुट को डंडा भनौँ न, डन्डाहरू ल्याए, सबैको यो हातमा नि, यो हातमा यहाँदेखि यहाँसम्म बाँधिए, त्यो लकडी बाँधियो, के भन्छ त्यसलाई, त्यो डन्डा बाँधियो। अब भोजन गर्दाखेरि त यहाँ कुइनु मोडिनु पर्यो नि, तर बाँधिए यहाँदेखि यहाँसम्म, अब कुइनु मोडिँदैन। ल कृष्ण कन्हैया लाल की जय, जिम्न चालु गर, खाना चालु गर। राक्षसहरू छक्क परे, हात बाँधिएको छ, अब कसरी खाने, मुखसम्म पुर्याउनलाई त हातलाई बाङ्गो बनाउनु पर्यो, मोड्नु पर्यो, हात मोडिँदैन, बाँधिएको छ। लड्डु उठाए माथि फ्याँके, आँ गरे कसैको मुखमा पर्यो, कसैको शरीरमा पर्यो, कसैको टाउकोमा पर्यो, कसै अनुहारतिर खस्यो, सबै हाल बेहाल भए। एकछिनपछि हाहाकार गरेर अनि भने यो तमासा बन्द गर, अब भयो हाम्रो भोजन, ठिकै छ, सकियो। अब आयो देवताहरूको पाली, साफसफाई गरे रे, देवताहरूलाई बसाइदिए। हेर्नुहोस् है, विचार गर्ने कुरा छन्। कहानीमा कहानी सत्य नहुन सक्छ, दृष्टान्त सत्य नहोलान्, तर त्यसमा तथ्य छिपेको छ, त्यसलाई चाहिँ विचार गर्नुपर्दछ। देवताहरूलाई पनि त्यसै गरी बसाइयो, भोजन पिरस्ने का काम हो गया, सब कुछ पिरस दिया गया। उसी तरह से लकड़ी बांध दी गई देवताओं के हाथ में भी। अब जयकारा बोल दिया गया, बोलो श्री प्राणनाथ प्यारे की जय, जिमो भोजन करो, खाना सुरु गर। देवताहरूले के गरे भने अब हात भाँगिँदैन, सिधा थालीबाट चिज उठाउने, सामनेवाला देवताका मुखमा हालिदिने, सामनेवालाका मुखमा राखिदिने। कुनै भोजन बर्बाद भएन, कुनै बेहाल भएन, सबैलाई तृप्ति भयो। अब फैसला गर्ने जरुर आवश्यकता छ, को ठुला? जो देता है वो देवता होता है, जो रखता है वो राक्षस होता है। प्रणाम। बुझ्नुभयो? जसले राख्छ नि त्यो राक्षस, जो देता है वो देवता। राक्षसलाई यो समझमा आएन कि हामीले उठाएर सामनेवालाको मुखमा राखिदिएको भए भइहाल्थ्यो नि, समझै आएन त्यो। श्री प्राणनाथजी महाराज उदयपुरबाट मन्दसौर गएपछि कृपाराम भाइले एउटा सुन्दर साथको बेहाल भयो। त्यहाँ औरंगजेबका सेनाहरूले चढाइ गरे, तितर बितर भए, आफूलाई बचाउन साह्रो भयो।
नानीहरूलाई 3-3 दिनदेखि केही खुवाएको छैन, आफूले खाने त कुरै आएन, पानी पिउने व्यवस्था छैन, राजस्थानको सुखा पहाड कन्दराहरूमा भट्किए। अनि सबैका तर्फबाट चिठी तयार गरेर कृपाराम भाइ श्री प्राणनाथजीको चरणमा पुगे मन्दसौरमा। अनि चिठी पढेपछि श्री प्राणनाथजी महाराजका हृदय द्रवीभूत भयो। त्यहाँका राजालाई धेरै सम्झाएको थियो कि हामीलाई यहाँबाट जान आग्रह नगर, जाँदा जाँदै उसले मानेन, जबरजस्ती हाम्रो ठाउँबाट निक्ल भनेर भन्ने समाचार बार बार पठायो। प्राणनाथजीले फेरि पनि भन्नुभयो, हामी त जाँदैछौँ, तिमीहरूले आफूलाई बचाउन साह्रो छ है। अनि त्यो सुन्दर साथको र त्यहाँका जनताहरूको दुःख दर्द भरी चिठीलाई हेरेर श्री प्राणनाथजी महाराजको हृदय द्रवीभूत भयो। माथि परमधामलाई स्मरण गर्दै, मूल मिलावालाई स्मरण गर्दै, राज्यका चरणलाई स्मरण गर्दै श्री प्राणनाथजी महाराजले बालो ब्रह रस भिनो रंग ब्रह मारमाण तो रुदन करे जलधार वासना, रुदन करे जलधार। आप ओलखावी आप ओलखावी अलगो थयो अमथी, जे कोई हुती तामसियो सिरदार, जे कोई हुती तामसियो सिरदार, रुदन करे जलधार वासना, रुदन। यी 6 प्रकरणहरू अवतरित भए। के का लागि यो प्रार्थना भन्दा त्यहाँ सुन्दर साथमा परेको कष्ट शान्त होस्। राज्यलाई हेर्नुहोस्, मैले यस्तो खालको एउटा घटना मैले पनि स्वयंले अनुभव गरेको छु। अर्काको लागि गरेको प्रार्थना कति छिटो सुन्नुहुन्छ राज्य महाराजले भने त्यो यो जुन विरहका प्रकरणहरू छन् नि, त्यो हजुरहरूले वितक निकालेर हेर्नु होला। यो विरहका प्रकरणको प्रसङ्गको तुरन्त पछि चौपाई आउँछ, तबही पहुँची हकको। तुरन्त राज्य महाराजका चरणमा त्यो पुकारको सुनवाई भयो। यस्तो भनिन्छ। दोस्रो दिन उसै समयदेखि नै त्यहाँ औरंगजेब धर्मभीरु त हुन्छ नि मुसलमानहरू, अरे हामीले केही गल्ती त गरिरहेका छौँ न, हामीलाई त कुनै खुदाई शक्तिको एहसास हुँदैछ, यहाँ हामीबाट केही ठुलो गल्ती हुँदैछ जस्तो लाग्दैछ, हामीले यहाँ जुन गर्दैछौँ त्यो गलत गर्दैछौँ जस्तो लाग्दैछ, हामी पछाडि हटौँ भन्ने खालको त्यहाँका ती सैनिक र सेनापतिहरूलाई हुन थाल्यो। वापस भए, शान्ति तुरन्त त्यहाँ कायम हुन थाल्यो। मैले यो अनुभव गरेको छ। एउटा घटना हजुरहरूलाई बताइन्छु, दिल्लीको कुरो हो। हिजो आजको जमानामा छोराछोरीहरू एउटा एउटा मात्रै हुन्छन्, एउटा दोडा, दुई छोराछोरी, एउटा छोरो एउटा छोरी। छोरो सायद 9मा कि 10मा पढ्ने छोरो मन्दिर आएको थियो अनि पानी पिउने इच्छा भयो, कोही सन्त आएका थिए, सायद मोहन प्रियाचार्यजी हुनुहुन्थ्यो या कोही हुनुहुन्थ्यो, त्यहाँ कार्यक्रम चल्दै थियो। अनि पानी पिउने इच्छा भयो, बाबु एउटा बोतल ल्याउ न पानीको भनेर त्यो नानीलाई भनेको। नानी पानी लिन भनेर गएको, आएन फर्किएर, नानी फर्किएर आएन। कार्यक्रम सकियो, अर्काले अरू पानी ल्याएर पिलाइदियो महाराजीलाई, तर त्यो नानी पानी लिन गएको फर्किँदै फर्किएन। कहाँ गएको भन्दा 15-20वटा घर छोडेर 15-20 घर पछि दोकान छ, त्यहाँबाट पानी लिन गएको, आएन। आज आएन, राति आएन, भोलि आएन।
अब हजुरले विचार गर्न सक्नुहुन्छ, यसरी कोही हरायो भने अनि 8, 9, 10 मा पढ्ने नानीहरू त्यसरी हरायो भने कस्तो विचित्र परिस्थिति आउँछ। मलाई त थाहा थिएन यस्तो घटना घट्यो भन्ने। तेस्रो दिन 2-3 बजीतिर म कहाँ फोन आयो, घर परिवारको फोन आयो। उसको हजुरबा हजुरआमा पनि हुनुहुन्छ, रुँदा रुँदा बुढा हाल छ होइन, आँखामा आँसु सुकिसके, एउटै नाति होइन, नाति 10वटै भए पनि एकजना हरायो भने पनि साह्रो पर्छ, अनि एउटा छ भने त मोह ज्यादा एकैमा ज्यादा हुन्छ। तेस्रो दिन पनि कतै अतापता छैन, कसैले यो भनेनन् कि मतलब हामीलाई कुनै फिरौती देऊ, पैसा देऊ, तिमीहरूका नानीले हामीले राखेको छ, यति लाख यति करोड दिएर लान सक्छौ, यति जेलमा दिन्छौ भने देऊ, यो ठाउँमा पुर्याइदेऊ, नभए तिमीहरूको नानीको हामी के जे मन लाग्छ त्यो गर्छौँ, त्यस्तो पनि भन्छन्। तर त्यो खालको कुनै कुरो आएन। अनि मक्कामा फोन आयो, सायद 3-1 बजेको बेला थियो। मलाई सुनेर त्यो नानी मसँग पनि साह्रै घुलमिल हुने, प्रेम भाव राख्ने, अति प्यारो थियो। त्यो नानीको कुरा सुन्दा म पनि भित्रबाट मलाई पनि मेरो हृदय पनि द्रवीभूत भएर आयो। मैले भने, बाबु हामीले गर्ने काम भनेको प्रार्थना हो राज्यका चरणमा। आज बाइचान्स महिला मण्डलको सत्सङ्ग छ, म प्रार्थनामै यो सत्सङ्ग अरू कुरा नगरेर केवल प्रार्थना गर्ने विचार गर्छु। धीरज राख, आज राज्यलाई जिद्द गरेर माग्ने, जिद्दी गरेर माग्ने, हामीलाई चाहियो वापस दिनु पर्यो। हजुरहरूलाई भनौँ, ठिक 4 देखि 6 सम्म सत्सङ्ग हुन्थ्यो। अनि महिला मण्डलका सदस्यहरू सुन्दर साथ भेला भइसके। अनि आज अलि अर्कै खालको कार्यक्रम हुन्छ, म आउँछु है सुरु गर्न भने। उनीहरूले एक दुईवटा भजन सुरु गरे। अनि अब मेन कार्यक्रम सुरु गर्नको लागि म गएँ। मैले भने आज सबैले यो घटना सबै बताइदिएँ, यस्तो यस्तो परिवारको नानी हराएको छ, तेस्रो दिन भइसक्यो, कहीँ अतापता छैन। आज हामीले राज्यलाई जिद्द गरेर माग्नु छ, उहाँको चरणलाई छोड्ने होइन जबसम्म पाइँदैन। यसरी जिद्द गर्ने, उनीहरूको लागि जिद्द गर्ने। सबैको भन्दा भन्दै सबैको सुन्दर साथहरूको आँखाबाट आँसु निक्लिए। अनि मैले भने मेयर सागरकै पाठ गरौँ, एकपल्ट सकौँ अर्कोपल्ट सुरु गरिहालौँ, सकौँ फेरि अर्कोपल्ट सुरु गरिहालौँ, यसरी मागौँ। त्यो हामीले मेयर सागर सक्दा सक्दै फोन आउनुपर्छ हामीलाई। खोइ के भयो, मलाई पनि त्यस्तै खालको भाव आएर मैले भने हामीलाई फोन आउनुपर्छ, केटो मिलेको, नानी मिलेको कुरो आउनुपर्छ, छोरो मिलेको कुरो आउनुपर्छ। काठमाडौँमा नानी भनेको सायद छोरीलाई भन्छन् होला, मैले नानी छोरालाई पनि भन्छन् है झापातिर। छोरालाई सायद बाबु, छोरीलाई नानी भन्ने चलन छ होला। नानी भनेको छोरो पनि भन्न खोजेको मेरो उसलाई तपाईँले सपारेर सुनिदिनु होला भने। अनि मेयर सागर एकपल्ट पाठ गरेर म साथमा बसेँ। अब क्रमले पाठ गरिरहनु, 108 मात्रै नगर्ने, आज चाहिँ पाएरै छोड्ने। पनि के भयो मलाई पनि, मैले पनि जोस र जोर लगाएर भावमा आएर भने सबैलाई सुरु गरेँ। अब पूर्णाहुति गर्नुपर्छ आउनु भन्ने खालको कुरो आयो। पूर्ण गर्न पनि मैले जाने, 2 घन्टा 1.5 घन्टा 1.75 घन्टा भयो। अब पूर्ण गर्न पनि मैले जाने। मैले भने राजी यो के हो, अहिलेसम्म कुनै मेसेज आएको छैन, हामीलाई त मेसेज पोजिटिभ मेसेज चाहियो, नेगेटिभ चाहिँदैन, हामीलाई त भेटिएको चाहियो, अहिलेसम्म आएको छैन मेसेज। अनि ती घरका मान्छेलाई पनि हामी यसरी आज आग्रह गर्दैछौँ, मलाई जब भेटिन्छ भेटिन्छ छोरो, मैले भने त्यो छोरो भेटिन्छ, चिन्ता नगर्नु, तपाईँहरू पनि गर्नुहोस् प्रार्थना, त्यो छोरो भेटिएरै छोड्छ। अनि त्यो कहिलेकाहीँ यस्तो खालको बोली निक्लिन्छ, थाहा हुँदैन हामीलाई पनि, मैले कसरी भने किन भने थाहा छैन, कसले बनायो। म सामान्य व्यक्ति हुँ, म हजुरहरूलाई भन्ने गरेको छ, म कुनै ठुलो तपस्वी होइन, एउटा कपडा रातो लाउँदैमा ठुलो हुँदैन। यो भन्न सक्दछु, यो गद्दीको केही शक्ति छ। पूर्वज हाम्रा गुरुजन बाबा दयाराम साहबजी हैन, गोविन्ददासजी महाराजजी, जवाहरदासजी महाराजजीको तपस्याको फल यसबाट आउँछ भने त्यो राज्यले जान्नुहुन्छ, महाराजजीहरूले जान्नुहुन्छ। हामी त उहाँले गरेको कमाईको प्रसाद मात्रै पाउँदैछौँ अहिले। जिद्द गरेर भने जहिले त्यो समाचार आउँछ तुरन्त मलाई पहिले फोन गर्नु है भने, हुन्छ हुन्छ महाराजजी हुन्छ भने। हराएको छोरो पाइन्छ भन्दाखेरि पनि एउटा ठुलो आश्वासन जस्तो मिल्दछ, एउटा सहारा जस्तो मिल्दछ। सुन्दर सरलाई हजुरले बुझ्नुहुन्छ। अनि अब पूर्णाहुति गर्न थालियो, अन्तिम चौपाई बोल्न थालियो, जयकारा यसै गरी 4 5 7वटा जयकारा बोलेर लास्ट जयकारा बोलेपछि टन टन घन्टी बज्यो। मैले भने फोन उठाऊ, अब फोन उठाऊ। हामीले एक्सटेन्सन लाइन त्यहाँ मन्दिरमा पनि थियो, फोन उठाउनुहोस् त। महिला मण्डलकी प्रधान माताजी गएर फोन उठाउनु भयो, छोरो भेटियो अरे, छोरो भेटियो। अब सबै सुन्दर साथको गङ्गा यमुना चालु भयो। म के भन्न चाहन्छु यो कुरो सुनाएर, यो घटित घटना बताउँदैछु तपाईँलाई। त्यो छोरो यतिखेर अस्ट्रेलियामा छ, बिहाबारी भइसक्यो, अस्ट्रेलियामा छ, वहीँ सेटल भइसक्यो, दिल्लीको हो। त्यो विचित्र घटना त्यसरी हुन्छ। हामीले अर्काको लागि केही गर्न खोज्नु पर्दछ। तुम सेवा से पाओगे पार, यस मन्त्रको अर्थ त्यतिखेर बुझिन्छ। जो आनन्द त्यतिखेर आउँछ नि, अर्काका दुःखलाई हल्का गर्ने कुनै माध्यम आफू बन्न सकियो भने जो आनन्द प्राप्त हुन्छ नि, मलाई यस्तो लाग्छ त्यो परमधामको आनन्दको एक हिस्सा हो। त्यो अलिकति यसो चाख्न पाइयो त्यहाँको आनन्द। यो घटित घटना बताउँदैछु, आजभन्दा 10, 12, 13 वर्ष पहिलेको कुरो हो। अक्षय नाम गरेको केटो भगत परिवारको, आज त्यो मेलबोर्नमा छ, सब परिवार पति पत्नी उहाँ रहन्छन् अनि वहीँ सेटल्ड पर्मानेन्ट, यहीँ उसलाई पिआर बनिसकेको थियो, यहीँ हुँदा हुँदै वहीँ सेटल छ। एउटै छोरो, बहिनीको बिहा भइसक्यो, बाबुआमा यहाँ छन्, जान्छन् आउँछन्। तर यो घटना सुनाउनुको मतलबै यही हो, हामी आफ्ना लागि जो प्रार्थना गर्दछौँ नि, त्यो प्रार्थना भन्दा अर्काका लागि प्रार्थना गऱ्यौँ भने ज्यादा फलीभूत हुन्छ त्यो प्रार्थना। अनि अर्को कुरो म के भन्दै थिएँ हजुरहरूलाई भने, हामीले गरेको प्रार्थना सबै सुनवाई भयो भने राम्रो हुन्छ। ह्युमन नेचर अथवा मनुष्यको स्वभाव छ नि, मान्छेको स्वभाव विचित्र छ। नेपालीमा भनाइ छ नि, सबै थोक भने जस्तो हुन थाल्यो भने त बाटा हिँड्नेलाई ढुङ्गा हान्न थाल्छन् मान्छेले, बुझ्नुहुन्छ? मैमत्त हुन्छ, मैमत्त हुन्छ मान्छे। अनि हामीले गरेको प्रार्थना सबै थोक पूर्ण हुनु ठिक हुँदैन। राज्यले अर्को कुरो म तपाईँहरूलाई भन्दछु, छोराछोरीले जे माग्छन् आमा बाउले सबै थोक पुरा गरिदिनु ठिक हुन्छ। हजुरहरू धन सम्पन्न हुनुहुन्छ, चाहनुहुन्छ बिचरा हाम्रो छोरो यसैको त हो नि, तर म भनौँ सबै छोराछोरीहरूको हैन, तपाईँहरूले इच्छा उसले मागेको जिद गरेका कुराहरू पूर्ण गरिदिन थाल्नुभयो भने त्यो छोरो काम लाग्दैन है। कहिलेकाहीँ होइन बाबु यसो हुँदैन भनेर यो कुरो पनि सुनाउनु पर्छ कहिलेकाहीँ। किनभने आजको दुनियाँमा दुनियाँमा पहिलेकै पनि दुनियाँमा कहिल्यै पनि हमेसा पोजिटिभ रिजल्ट आउँदैन, नेगेटिभ पनि आउँछ। नेगेटिभ सुन्ने आदत पहिले नैदेखि राख्नु पर्दछ, बानी बसेको हुनुपर्छ। हजुरहरूले सुन्नुभएको छ होला, सानो कुनै नेगेटिभ कुरो प्रसङ्ग आयो जीवनमा भने आजका मान्छेहरूले गलत कदम उठाउँछन्, तुरन्त आफूलाई खतम गर्नेतिर जान्छन्, किन यो नेगेटिभ आयो। त्यस कारणले नेगेटिभ पनि सुन्ने आदत बनाउनु पर्दछ, नेगेटिभ पनि आवश्यक छ। हेर्नुहोस्, सधैँ उज्यालै उज्यालो भयो भने चल्दैन, रात्रि पनि अँध्यारो पनि हुनुपर्दछ, आवश्यक छ। त्यस कारणले राज्यले हामीले गरेका प्रार्थनाहरूलाई सबैलाई स्वीकार गरिदिएर पुरा गर्नुहुन्न, त्यसमा पनि ठुलो कृपा गर्नुहुन्छ, ठुलो कृपा छ त्यसमा पनि। भन्नुको मतलब के भनेदेखि अब सम्झिनुहोस्, दुःख रे प्यारो मेरे प्राणको सोमै छोड्यो क्यों कर जाए, किनभने यो पनि कृपा हो, दुःख पनि। हेर्नुहोस्, तपाईहरुलाई जुन कुरो जुन भोजन धेरै मनपर्छ अथवा मेवा मिष्टान्नहरू केही मनपर्छ, मिष्टान्न मिठाईहरू साह्रै मनपर्ने मिठाई कुनै छ, साह्रै मनपर्छ भन्नुभयो, अनि म जस्तो अप्ठ्यारो मान्छे कोही परेछ, तपाईँलाई मनपर्छ, त्यसो भने बिहान नास्तामा पनि त्यही मिठाई, अरू होइन है केही, दिउँसो भोजनमा पनि त्यही मिठाई, बेलुका भोजनमा पनि त्यही मिठाई, भोलिपल्ट बिहान नास्तामा पनि त्यही मिठाई, कसो पर्ला? तपाईँलाई मनपर्छ नि त, लिनुहोस् न। तर त्यसको स्वाद रहँदैन, त्यसको स्वाद आउँदैन। त्यसकारणले म के भन्छु भनेदेखि हर प्रार्थना गरेका कुराहरू पूर्ण हुँदाखेरि त्यो प्रार्थना र गरिँदैछ कोसँग, त्यसको महत्त्व खतम हुन्छ। म भन्छु सधैँ सुख हुँदा परमधाममा राजी महाराजले किन हामीलाई दुःख रूप खेल देख्नका लागि यो विवश गर्नुभयो, किन अक्षर ब्रह्मलाई देखाइदिनु भयो? अक्षर ब्रह्म त सधैँ आउँथे नि त दर्शन गर्न, तर आज चाहिँ किन हामीलाई त्यो त्यस्तो खालको नाटक गरिदिनु? राजीले गरेको हो नि त, यो भले हामीबाट मगाउनु भयो, तर गराएको त राजीले नै, सधैँ दर्शन दिनुहुन्थ्यो होइन? पढसालमा बसेर तेजीमा तल के अरे अक्षर ब्रह्म आउँथे, चाँदनी चोकमा उभिएर दर्शन गर्दथे, दर्शन दिनुहुन्थ्यो, सधैँ अक्षर ब्रह्मतिर यसो नजर गरिदिने गरेको थियो, हामीलाई थाहा नै हुँदैन थियो। आज पनि त्यसै गरी गर्नुभयो, तर हामीलाई थाहा भयो किन? अरे हामीभन्दा प्यारा पनि कोही छन् कि क्या हो? अर्को त हामीले कसैलाई देखेकै छैन, किन? अब मैले हजुरहरूमा यसरी चर्चा, अब यहाँ त यो टेक्नोलोजीमा हामी बसेका छौँ है, कहीँ चर्चा गर्दैछु, गर्दा गर्दै मैले फुत्तै उतातिर यसरी हेरेँ भने सबैको नजर त्यता जाँदैन कि के रहेछ हौ विशेष, केही रहेछ, के हेर्न थाल्नुभयो महाराजीले, त्यता हेरौँ न के रहेछ। मैले पनि हजुरहरूकै बिचमा पनि यहाँ गर्दा गर्दै यसरी गरेँ भने के आयो, कोही विशेष केही छ, महाराजीले उता हेर्नुभयो भने राज्यले त्यसरी सधैँ हेर्नुहुन्थ्यो, हामीलाई थाहा हुँदैन थियो। आज राज्यले यो नाटक यस्तो खालको गराइदिनु भयो, हामीलाई थाहा भयो, थाहा गराइदिनु भयो कि म उता हेर्दैछु, तिमीहरूलाई हेराए मलाई। त्यतिखेर हामीलाई लाग्यो कि अरे केही विशेष कुरो छ कि क्या, हुर्रै गएर पहिले श्यामाजीले हेर्नुभयो, त्यसपछि हामी सबै 12,000 ब्रह्मात्माहरूले हेऱ्यौँ। हेर्दाखेरि त तल सुन्दर बालक छ, अति सुन्दर। अरे यो त कहिले देखेकै थिएन, यो को हो यो? राजी महाराजले भन्नुभयो यो अब नसोध यसका विषयमा, धेर सोधे, यो मेरै एउटा बाल स्वरूप हो भनिदिनु भयो। के गर्छन् यिनले, कहाँ बस्छन्? यहीँ परमधाममै छन्। हेर्नुहोस् है, परमधाममै छ है अक्षरधाम पनि। हामीलाई लाग्छ अक्षरधाम जाने कि परमधाम भन्दा परमधाम भन्नु त पर्छै हो पनि, तर अक्षरधाम पनि परमधाम नै हो नि, 25 पक्षभित्र नै छ नि, त्यो बाहिर छैन। त्यस कारणले मलाई कस्तो लाग्छ भने हामी सबैको अन्ततो गत्वा, अब भोलि पर्सिदेखि हजुरहरू सायद वैराट पढ्नुहुन्छ हैन, वैराटको हुँदैछ भन्ने खालको मैले सुनिरहेको थिएँ, धेरै राम्रो कुरा, वैराटमा विचार गर्नुहोला। अन्ततो गत्वा सबै प्राणीहरूको चाहे बहिस्तमा मुक्ति स्थान भनिन्छ अक्षर ब्रह्मका भित्र, त्यो बहिस्त चाहिँ कहाँ आयो त? परमधामभित्रै त हो नि। हामी अन्ततो गत्वा सबै परमधामभित्रै जाने हौँ, परमधाममै पुग्ने हौँ। हाँ, जाने गति अलग अलग हुन सक्दछ। ब्रह्म सृष्टि हौँ भने हामी विहङ्गम मार्ग, और जीव सृष्टि छौँ भने हामी पिपिलिका मार्ग। पिपिलिका भने कमिलाले पनि हैन चाह्यो भने हैन, अब तपाईँको नेपालकै उदाहरण दियो भने चितवनबाट काठमाडौँ कमिलो जान चाहँदैछ, कमिलो हिँड्न थालो, पुग्ला नि हो कि? पुग्दैन। एउटै जीवनमा चाहिँ पुग्दैन, उसले 10-8वटा जीवन बिताउनु पर्छ, पुग्न सक्छ हिँडेर। मुसाले कुकुर बिरालोले चाह्यो भने झन्नै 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 पुग्ला, नभए अर्को जीवनमा पुग्ला। मनुष्यले चाह्यो भने साधन छन् नि, हुर्र उडेर पनि पुग्छ। भरतपुरबाट फ्लाइट पक्र्यो भने 15-20 मिनटमा दिल्ली, सरी काठमाडौँ, काठमाडौँ है, मैले दिल्ली भने होला पहिले पनि। त्यसै गरी ब्रह्म सृष्टिहरू विहङ्गम भनेको हवाई मार्ग र अरू खास गरेर ईश्वरी सृष्टिभन्दा पनि जीव सृष्टिहरू पिपिलिका मार्गबाट दुई चारवटा जीवन, दुई चारवटा योनिहरू पार गरेर कतिपल्ट आउन जान भएर अन्ततो गत्वा, किनभने नारायणमा गए त नारायणको चाहिँ मुक्ति स्थान कहाँ पर्यो त? अन्ततो गत्वा त 25 पक्ष भित्रै छ सबैको। त्यस कारणले भाया मिडिया जान्छन् उनीहरू पनि हैन। अक्षर ब्रह्म लु तिमीहरू नसोध है, अटपटो काम गर्छ, के गर्छ? दुःखको खेल बनाउँछ। दुःख भनेको के हो? अब जसले दुःखै देखेको छैन, एउटा उदाहरण दिने गरेको छ, अरे घडी छिटो चल्छ हौ यतिखेर चाहिँ। एउटा राजाको नि राजदरबार थियो, देशमा अनिकाल परेछ, 3-4 वर्ष भइसक्यो, खाने इन्तजामै छैन, पशुहरू मरिसके, त्राहिमाम भए, जनताले पुकार गर्यो, दरबारको अगाडि गएर हाहाकार हैन, बचाओ बचाओ बचाओ, खानको लागि हैन, रोटी भात भुजा मिल्दैन हामीलाई, भुजाको व्यवस्था भएन, सरकार केही गर्नु पर्यो, पुकार गर्न थाले। अनि हो हल्ला सुनेर राजाले मन्त्रीलाई भन्यो, राजदरबारमा राजा रानी राजपरिवारका राजकुमारहरू छन् बसेका हैन, राजाका भाइहरू पनि छन्, अनि मन्त्री पनि थिए। मन्त्रीलाई ए के हो बाहिरको के को कोलाहल हुँदैछ, विचार गरेर के हो? बाहिर गएर सुन्दाखेरि थाहा भयो। मन्त्रीले आएर भित्र भने, सरकार देशमा अनिकाल परेको 4 वर्ष भयो, खाने अनाजको व्यवस्था छैन, हातमुख जोड्ने व्यवस्था छैन, भुजाको लागि चामल छैन, जनता पुकार गर्दैछन्, हामीलाई भुजाको व्यवस्था गराइदिनु भनेर। राजकुमारले के भनेछ भने नि, त्यो जनतालाई भन्दिनु नि, त्यो भुजा खानलाई चामल छैन भने हलुवा खाउन्, हलुवा बनाएर खाँदा भइगयो नि भुजा छैन भने। किनभने राजकुमारलाई त थाहा नै छैन दुःख के हो, दुःख भनेको के हो थाहा नै छैन। राजदरबारको हो नि, जसकोमा भुजा बन्न सक्दैन भने हलुवा कसरी बन्छ? दुःख भनेको के हो हामीलाई थाहा नै थिएन, जिद गऱ्यौँ र यो दुःखको संसारमा आयौँ। अनि किन आएको भन्दाखेरि उद्देश्य के हो राज्यले यहाँ पठाउने भन्दाखेरि परमधामको परम आनन्दको अनुभव राम्ररी होस् हामीलाई। हेर्नुहोस् कस्तो भोको मान्छे रहेछ भनेको नराम्रो हुन्छ, राम्रो लाग्दैन हो कि, तर भोक लागेन भने चाहिँ राम्रो हुन्छ।
भोक नलाग्नु पनि त राम्रो होइन नि, भोक लाग्नु नै राम्रो हो, तर कस्तो भोको रहेछ भन्यो भने राम्रो लाग्दैन नि, हो कि? भोक लागेन भने फेरि दबाई खाएर के गरेर पनि भोक लाग्ने अवस्था बनाउँछौँ हामीले। हामीले भोकै लाग्दैन, खानै मन लाग्दैन भनौँ भने खान मन लाग्नेलाई केही न केही औषधि उपचार गर्नुपर्ने हुन्छ। त्यस कारणले हेर्नुहोस्, दुःख नदेखिकन सुखको किमतलाई हामी जान्दैनौँ, सुखको मूल्यलाई मूल्याङ्कन गर्न सक्दैनौँ। त्यहाँ परमधामको साहेबीको मूल्याङ्कन गर्न सकौँ भनेर यी लवलेश मात्र बताएको छ। एउटा नेपालीको हाम्रो गाउँले भाषामा भन्यो भने सियोको टुप्पो जति दुःख देखाएको हो यो, सियोको टुप्पो जति। म आजै कोहीसँग कुरा गर्दै थिएँ, हिजो अस्ति जस्तो लाग्छ स्कुल जाँदै थियौँ, अब दारी सेता भइसके, कुनै दिन भन्छन् फलानु गयो अरे भनेर, सकियो, हुर्र गइसक्यो समय। हजुरहरूले पिक्चर हेर्नु भएको छ, प्रायः सबैले हेर्नु भएको छ। पिक्चरमा 3 घन्टा, 2.5 घन्टा, 1.75 घन्टा, 2.75 घन्टा, 3 घन्टाको हुन्छ पिक्चर। पिक्चरमा के हुन्छ भने एउटा सानो बालक त्यो ठुलो हुन्छ अनि त्यसले बिहा गर्छ अनि त्यसका छोराछोरी हुन्छन्, त्यसको छोरो चाहिँ मेन हिरो, अनि त्यो छोरो बिहा उद्दण्ड हुन्छ, के के गर्छ, कसो कसो गर्छ, पढ्छ, कलेज जान्छ, के गर्छ त्यो छोरो है। पहिले त्यसको बाउ सानो थियो त्यो देखाउँछन्, अनि त्यो छोरो त्यसको सबै इतिहास अनि त्यसले के के बदमासी गर्छ त्यो पनि देखाउँछन्। अन्ततोगत्वा त्यो छोराको पनि चिता जल्दै गरेको देखाउँछन्। कति बेरमा? कति बेरमा? 3 घन्टाभित्र सबै थोक। बाउ पनि सानो बच्चो देखाएर त्यसको छोरो जन्माएर त्यसको सारा इतिहास देखाएर 3 घन्टामा सकिन्छ। यो नाटक पनि एकछिनको मात्रै छ, हामीलाई लामो लाग्दैछ। जसरी भनिन्छ, विज्ञानले भनेको छ कि मतलब यो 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 स्वप्नमय संसार छ। स्वप्न व्यक्तिले, हामी सपना देख्छौँ नि, त्यो सपना हामीलाई लाग्छ सारा पुरा रात हामीले सपना देख्यौँ होला, तर विज्ञानले भनेको छ सपना विश्वमा सबभन्दा लामो सपना कसैले देखेको छ भने 3 मिनटको देखेको छ अरे, त्योभन्दा लामो हुँदैन अरे। 1 मिनट, 1.5 मिनट, 2 मिनटको सपना हुन्छ। हामीलाई लाग्छ कति लामो सपना देख्यौँ जस्तो लाग्छ। यो सपना एकदम छोटो छ, हामीलाई लाग्दैछ 100 वर्ष हामी बाँच्ने, लामो लामो समय बित्दैछ भन्ने जस्तो लाग्छ। सुन्दर साथीहरू, राज्यले लवलेश मात्रै यसो अलिकति मात्रै देखाएको छ। हामीले परमधामको परम सुखलाई प्राप्त गर्नको लागि त्यो परम सुखलाई अनुभव गरून् यी सुन्दर साथीहरूले, यी ब्रह्म आत्माहरूले भन्नको लागि यो दुःखरूप संसार देखाएको। आज प्रकरण को प्रारम्भ पनि गरिएन, भोलि अन्तिमतिरको प्रकरणको विचार गरेर सम्पन्न गरौँला। आजको समय मेरो विचारमा पुरा भएको हो। म पनि आउन अलिकति विलम्ब त्यसै कारणले भइ नै हाल्छ। अनि एउटा एउटा भजन पनि मैले सुन्न पाएँ। मलाई लाग्छ झन्डै झन्डै 1 घन्टाको प्रवचन भइसक्यो। प्रवचन भन्दा पनि बातचित भन्छु म यसलाई चाहिँ, होइन, धेरै गहिरा कुरा नभनेर सिधा सरल बुझ्न हुन्छ होला भनेर मैले सामान्य कुरा गरेको। हुन त सबै ज्ञानीजनहरू देखिँदै हुनुहुन्छ मेरो अगाडि, तर के भनेदेखि हामी श्रोताहरूमा धेरै गहिरा कुरा बुझ्ने श्रोता थोरै हुन्छौँ। र म त के भन्छु भने व्यवहारलाई नसुधारिकन हामी परमात्मातर्फ जान योग्य हुँदैनौँ। त्यस कारणले पहिले बेसलाई हामी सुधारौँ, आधारलाई हामी सुधारौँ। त्यस विषयप्रति मेरो विशेष आग्रह रहने गरेकाले इत्यादि कुराहरू भए। भोलि फेरि भेटौँला। आजलाई सबैलाई धेरै धेरै शुभकामना, राज्यको असीम कृपा, गुरुजनहरूको विशेष आशीर्वादको जीवनमा अनुभव गर्दै गरौँ। प्रणाम हजुर, प्रणाम प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय। प्रणाम प्रणाम
प्रणाम महाराज।
परम आदरणीय महाराजजीको मुखारविन्दबाट हामीले अत्यन्तै हृदयस्पर्शी अमृत वचन श्रवण गऱ्यौँ। महाराजजीलाई अन्तर्हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दछु। प्रणाम महाराजजी।
प्रणाम हजुर, प्रणाम प्रणाम
प्रणाम।
प्रणाम हजुर, सबैलाई प्रणाम।
अब हाम्रो अगाडि एउटा सामूहिक भजन छ। सामूहिक भजन श्री कृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटरी बाइजुराज महिला समितिबाट रहेको हुँदा यहाँ गायिकाहरू हुनुहुन्छ अध्यक्ष तुलसा ओझाज्यू, त्यसै गरी लक्ष्मी ओझाज्यू, तारा ओझाज्यू र राधिका ओझाज्यू, सम्पूर्ण ओझा परिवार हुनुहुन्छ। यहाँहरूलाई आफ्नो भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
श्री प्राणनाथ प्यारे की जय, कृष्ण कन्हैया लाल की जय, महारानी की जय।
हजुरहरूको भिडियो यस्तो बाङ्गो आइरहेको छ, सिधा गर्नु होला। मोबाइल सिधा गर्नुहोस्, भिडियो बाङ्गो आइरहेको छ। भएन के गर्नु?
नजर छोडोरी नजर छोडोरी नजर छोडोरी झूठ सुपना आए देखो सतवतन निज नाम सोई जाहिर हुआ जाकी सब दुनिया दिखाता मुक्ति देसी ब्रह्मांड को मुक्ति देसी ब्रह्मांड को आए ब्रह्मा आत्म सत निज नाम सोई तुम रखो सत स्वरूपा सत श्यामजी रूप अनुप तुम रखो सत स्वरूपा सत श्यामजी रूप अनुप साजोरी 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 सत सिंगार बिलासो संग सत भरतार निज नाम सोई जाहिर हुआ जाकी सब दुनिया दिखाता मुक्ति देसी ब्रह्मांड को मुक्ति देसी ब्रह्मांड को आए ब्रह्मा आत्म सत निज नाम सोई ज्यू ज्यू उठे सत सुख के तरंग ज्यू ज्यू रे सुपना के संग ज्यू ज्यू उठे सत सुख के तरंग ज्यू ज्यू रे सुपना के संग जब याद आवे जब याद आवे जब याद आवे सुख पानो तब छूटोगे झूठ सुपना निज नाम सोई जाहिर हुआ जाकी सब दुनिया दिखाता मुक्ति देसी ब्रह्मांड को मुक्ति देसी ब्रह्मांड को आए ब्रह्मा निज नाम सोई महामत कहे सुनो साथा, देखो खोल वाणी श्री प्राणनाथ। श्री महामत कहे सुनो साथा, देखो खोल वाणी श्री प्राणनाथ। धनी जी ल्याए, धनी जी ल्याए, धनी जी ल्याए, दाम से बचाना जिन से न्यारे ना होए शरण निज नाम सोई। जाहे हुआ जाकी सब दुनी राह दिखाता, मुक्ति देसी ब्रह्मांड को, मुक्ति देसी ब्रह्मांड को। आए ब्रह्मा आत्म सत निज नाम सोई। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम।
धेरै सुन्दर प्रस्तुति गर्नुभयो श्री कृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटहरी बाइजराज महिला समितिकी अध्यक्ष तुलसा ओझाज्यू अनि समस्त ओझा परिवारका सखीहरू। यहाँहरू अत्यन्तै सेवाभावी हुनुहुन्छ, मुक्तिधाममा अत्यन्तै धेरै सेवामा संलग्न हुनुहुन्छ। सुन्दर वाणी गायन प्रस्तुत गर्नुभयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु। र अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ र म भोलिको लागि तयारी अवस्थामा रहनु हुनको लागि जानकारी गराउन गइरहेको छु। भोलि वाणी गायनमा आदरणीय शारदा मैनालीज्यू जो काठमाडौँबाट हुनुहुन्छ भने भजनमा सानी बहिनीहरू झापाबाट हुनुहुन्छ। त्यसै गरी वाणी गायनमा आदरणीय सविता सापकोटाज्यू हुनुहुन्छ काठमाडौँबाट भने भोलिका युवा वक्ताको म नाम लिन चाहन्न, किनकि युवा वक्ताहरू 7-8 जना आइसक्नु भएको छ नाम, तर एकदम नाम चेन्ज भइरहेकोले गर्दाखेरि म आज नाम लिन चाहन्न। भोलि उहाँहरूसँग बात गरेर मात्र म भोलि बेलुका उहाँहरूको नाम लिनेछु। 4-5 जना साथीहरूको नाम आएर पनि नाम बदलिन गएर तुरन्त बदलाउनु परेको अवस्था भएकोले गर्दा आजै म उहाँहरूको नाम लिन चाहन्न, भोलि नै भन्नेछु। अब अगाडि हुनुहुन्छ अन्तिम भजनको लागि आदरणीय भाइ आनन्द लामिछानेज्यू। यहाँहरू तयारी अवस्थामा रहनुहोला र अब सामूहिक जाप गरेर आजको कार्यक्रमको अन्त भएको जानकारी गराउँदछु। हामी सबै मिली सामूहिक जाप गरौँ। प्रणाम। श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। श्री कृष्ण सच्चिदानन्द परब्रह्म
पूर्ण परमात्मा।
सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा। भज भजति सदा आत्मा सदा आनन्द आत्मा। प्रणाम।
प्रणाम सबैलाई।
प्रणाम। प्रणाम।